हिजोदेखि एउटा बजारमा मिडियाहरूमा छ्यापछ्याप्ती एउटा कुरा छ क्या सर, तपाईँहरूलाई के भयो, के सोध्न खोजेँ तपाईँले बुझ्नुभयो?
अलिक बुझ्दैन।
अनि काठमाडौँमा तपाईँहरूको कारणले कण्डम सर्टेज छ अरे नि?
कन्डम सर्टेज छ अरे त्यो। अब त्यस्तो भ्रम फैलाउने मान्छेहरू को को हुन्, तिनीहरूलाई सोध्नु पर्यो यो कुरा है।
होइन त, यो हजुर
यो अब यस्तो किसिमको यो लान्छन लगाएर यो किसिमको यस्तो राम्रो नियतले गरिएको कार्यलाई चाहिँ बदनाम गर्ने किसिमको कुरा गर्ने
त्यसो चाहिँ हो होइन, यहाँ त्यो त्यस्तो खालको मिडियाभरि।
फल्स रिपोर्टिङ भनिन्छ यसलाई है।
हजुर
यस्ता किसिमको मिडियाहरूले गर्दा चाहिँ अलिकति समस्या देखा पर्यो।
हजुर सर नमस्कार। नमस्कार सर, नमस्कार। नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
आज कति दिन पो भयो हाम्रो आन्दोलन?
आन्दोलन 24 दिन भयो।
24 दिन भयो है। काठमाडौँ हजुर कता कताबाट हुनुहुन्छ? सबै पाल्पाबाट हुनुहुन्छ है।
पाल्पाको रामपुर।
काठमाडौँको दाल भात मिठो रहेछ सर?
ठिकै छ, खाइरहेको दाल।
मिठो मानेर खानु पर्यो व्यवस्थाले।
हो। तपाईँहरूलाई एउटा आरोप छ, आरोप सोधौँ कि नसोधौँ? तपाईँहरू बुवा पुस्ताको हुनुहुन्छ, सोधौँ कि नसोधौँ? सोधौँ,
त्यो फ्याङ्गो आरोप चाहिँ नगर्नु, त्यो बेकार।
सोधौँ एकचोटि।
अनि मिल्नेलाई
तपाईँ शिक्षक आन्दोलनको कारणले यहाँ चाहिँ काठमाडौँमा कण्डम सर्टेज भयो अरे नि सर?
यस्ता वाहियात यस्तो पनि छोड्ने हो,
होइन, त्यो
यस्तो वाहियात कुरा नगर्नु।
यसो नसोध्नु।
त्यसो चाहिँ हो, तपाईँहरूको कारणले काठमाडौँमा कण्डम सर्टेज भयो अरे नि हो शिक्षक आन्दोलनको
होइन, त्यो त्यस्तो विश्वास त त्यो अब कसरी आयो त्यो त अप्ठ्यारो कुरा छ, त्यो भएन कुरा, त्यो नसोध्नु सर, त्यो नसोध्नु।
कारण। हजुर, त्यस्तो आरोपहरू चाहिँ तपाईँले खण्डन गर्नुहुन्छ?
अब त्यो म त्यस्तो होइन, अब त्यो हुन सक्छ, अब यस्तै टिचर छ त्यस्तो, तर यो मलाई विश्वास लागिरहेको छ।
ए होइन त, ए त्यसो चाहिँ हो।
त्यो टपिक छाडिदिनु।
हस् दर्शकवृन्द, यहाँनिर चाहिँ काठमाडौँमा शिक्षक आन्दोलनको दृश्य। तपाईँहरूलाई आज एउटा आरोप छ, खासमा आज आरोपको कुरा बारेमा कुरा गर्दै शिक्षकहरूको कारणले काठमाडौँमा कण्डम सर्टेज भयो नि सर।
त्यो त कपोकल्पित कुरा हो, त्यो त कपोकल्पित कुरा हो, त्यस्तो होइन।
ए हजुर
शिक्षकहरू अनुशासित छन्, मर्यादित छन् भन्ने कुरा तपाईँ यहाँको आन्दोलनमै देख्नु भएको छ। यहाँको दुबो भाँचिया छैन, शिक्षकले एउटा बोट बिरुवा क्षति गरेका छैन, कहीँ होइन अभद्र व्यवहार गरेको छैन।
हजुर हजुर हजुर
यहाँको सुरक्षाकर्मीको निर्देशन अनुसार शिक्षक साथीहरू परिचालित हुनुहुन्छ।
तपाईँहरू अलिकति अब बुवा पुस्ताको व्यक्तित्वहरू हुनुहुन्छ, मैले तपाईँहरूसँग यो आरोपलाई मैले कटाइदिएँ। नमस्ते नमस्ते, गफ गरौँ एक मिनट। ल उहाँहरू सब छ क्या सर, तपाईँलाई हिजो र आज एउटा खत्रै भाइरल बनेर एउटा आरोप रहेको छ, सोध्छु है त म तपाईँलाई, सोधौँ तपाईँहरूको कारणले काठमाडौँमा कण्डम सर्टेज भयो अरे नि?
भन्नुहोस् त। अब यो हजुरले यो सोध्नलाई अलिकता यस कुरामा चाहिँ हजुर पछाडि नै पर्नु होला। तपाईँहरूलाई त्यस्तो लाग्छ केस पाकेका लगभग 50को एराउन्डमा 45को एराउन्डमा रहेका सर म्याडमहरू अधिकांश देखिन्छ।
हजुर हजुर
एक अर्को कुरो सर, हाम्रो आन्दोलनबाट नै तपाईँहरूलाई ज्ञान हुनुपर्छ कि वास्तवमै यतिको आन्दोलन सायद अहिलेसम्म तपाईँहरूले भेट्नु भएको पनि थिएन होला, होइन?
अवश्य।
यति बौद्धिक वर्गले यसरी चाहिँ
म आज तपाईँहरूको यो चौथोचोटि रिपोर्टिङ गर्दैछु। आज चाहिँ म तपाईँहरूलाई व्यक्ति अरू बेलामा भिडियोहरू कभर गरेर हालिदिने गर्थेँ, आज चाहिँ तपाईँहरूसँग शिक्षकहरूसँग अन्तर्क्रिया गर्दैछु म यसरी।
यो एकदम गलत चाहिँ हाम्रो चाहिँ यो भिजिलेन्टीहरूले यस्तो चाहिँ हाम्रो दुष्प्रचार गर्ने प्रयास गरेका हुन्। यो एक कुरा एकदमै गलत छ, यो नमानिदिनु होला यहाँहरूले, यस्ता कुराको पछि नलागिदिनु होला र यसलाई चिरफार गरिदिनु होला यहाँहरूले चाहिँ।
हस्, धन्यवाद। काठमाडौँको भात मिठो छ?
काठमाडौँको भात सक्यो सर, आन्दोलन गर्दा गर्दै पुरा पैसा सकिसक्यो।
तपाईँहरूलाई आरोप लगाइरहेछन् भात पो सक्यो भन्नुभयो, तपाईँहरूले त अरू नै सक्नु भयो नि आरोप छ।
आरोप त त्यो भाइरलको लागि, भाइरल हुनको लागि यही मौका छोपेर भाइरल हुनको लागि पैसा कमाउनको लागि गरिरहेछ सर, हामीले बदनाम गर्नको लागि, अरू केही होइन।
हजुर, अनि तपाईँहरूको कारणले काठमाडौँमा पुरा कण्डम सर्टेज छ अरे?
त्यो कन्डम अरूले सकेको होला र आरोप चाहिँ शिक्षक वर्गलाई देखेर एउटा भनौँ न शिक्षित वर्गलाई बेइज्जत गर्ने मनासा तरिकाले र आफू चाहिँ भाइरल भएर अहिले टिकटक स्टारहरू र टिकटक र जुन भनौँ न एक दुईजना भनाउँदा भाइरल हुन इच्छुक मान्छेहरूले मात्रै आफ्नो वर्चस्व र भनौँ न प्रचारबाजी गरेर शिक्षकको मर्यादामाथि प्रश्न चिन्ह खडा गरेर अरूको नजरमा खसाउनको लागि यो बेइज्जत गरेको छ।
हजुर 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 हजुर। तर एउटा शिक्षक शिक्षिकाको एउटा नृत्य छ क्या सर, त्यो लौ लौ आए लिलीलाई देखेर लै लै भन्ने त पुरै त अनि मोडलहरूले डान्स गरेको भन्दा खतरा डान्स छ नि शिक्षक शिक्षिकाको।
अब यस्तो छ सर, आन्दोलनको पनि विभिन्न रूप हुन्छन्, त्यो हिसाबले हेर्नुहोस्।
हजुर
अब सधैँभरि नारा जुलुस गरेर भए पनि हामी यहाँबाट नारा जुलुस गरेर जान्छौँ। त्यहाँ अब भनौँ न जब हाम्रो कोण सभा परिणत हुन्छ त्यहाँ विभिन्न तरिकाको आफ्नो कलाहरू देखाउँदैछन्। एउटा सङ्गीत पनि शिक्षकको शिक्षाको एउटा ब्रान्च नै हो, त्यो हिसाबले पनि आफ्नो आफ्नो कला देखाउँदैछन्। यसलाई नकारात्मक रूपमा लिनु पर्दैन सर।
मैले खासकुरा.कममा गएर हेर्नुभयो भने तपाईँहरूको यो शुद्ध चारचोटि आज म रिपोर्टिङ गर्दैछु। मैले तपाईँहरूको जति पनि तपाईँहरूको पक्षमा वकालत गरेको छु होइन,
हजुर, होइन
तर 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 के छ भन्नुहुन्छ भने नि, शिक्षकहरूको पनि त डान्स त नृत्यहरू त आन्दोलनको शैली त त्यो कण्डम सक्ने खालकै छैन सर,
होइन होइन, तपाईँ यदि विशुद्ध रूपमा हेर्नुभयो भने विगतका दिनका आन्दोलनहरूलाई राम्ररी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भने यो इतिहासमा पहिलोचोटि यस्तो आन्दोलन भएको छ जुन एकदम हिंसारहित।
जहाँ कण्डम पनि सकिएको छैन।
कण्डम भन्ने कुरा त त्यो सरकार भनौँ न, मैले भनिसकेँ तपाईँलाई एकचोटि भनिसकेँ, केही त्यस्ता मान्छेहरू छन् जुन शिक्षक पेसालाई मर्यादित जुन तरिकाले छन् त्यसलाई बदनाम गर्नको लागि मात्रै गरेको हो र यथावत रूपमा वास्तव रूपमा त्यो मान्छे जुन मान्छे भाइरल गरिरहेका छन् र वास्तवमा त्यसको स्रोत के हो, वास्तवमा कुन मान्छेले त्यो गरेको हो, त्यसको छानबिन पनि हुनुपर्छ। मेरो विचारमा तपाईँ पत्रकारहरू मित्रहरूले एउटा सही ढङ्गले वास्तवमा त्यो मान्छेको गल्ती हो कि वास्तवमा सकेकै हो कि के हो, तपाईँहरूले पनि मूल्याङ्कन गरेर एकचोटि खोजीबिन गरेर वास्तवमा त्यो मान्छेको गल्ती हो भने त्यसलाई पनि पत्रकार जगतले पनि त्यस्तो मान्छेलाई औँला ठड्याएर त्यस्तो मान्छेलाई ठिक पार्नुपर्छ सर, मेरो विचारमा।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद।